यही मिति 2081 4 महिना 3 गते जनैपूर्णिमा परेको छ। यस दिन रक्षासूत्र पनि बाँधिन्छ। जनैपूर्णिमाको दिनलाई विभिन्न नामले चिन्ने गरिन्छ। यो श्रावण शुक्ल पूर्णिमाका दिन पर्दछ। जनैलाई यज्ञोपवीत पनि भनिन्छ। यस दिनलाई ऋषितर्पणी नामले पनि चिन्ने गरिन्छ। यसै दिन मन्त्रेको जनै वर्षभरिलाई लगाउनका लागि भण्डारण गर्ने गरिन्छ। जनै लगाएको 4 महिनापछि नयाँ जनै फेर्ने कार्य गर्नुपर्दछ अथवा जनै देब्रे काँधमा आए शक्तिहीन हुन्छ भन्ने प्रचलन रहेकाले जनै फेर्नुपर्दछ। जनैको धागो टुक्रिए घरमा जुठो सुतक आदि पर्दा जनै फेर्नुपर्दछ भन्ने मान्यता हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको छ। यस दिन 9 प्रकारका गेडागुडीको टुसा उमारेर रस बनाएर खाने प्रचलन पनि रहेको छ। त्यसरी खाइने खानेकुरालाई क्वाँटी भनिन्छ। क्वाँटी शब्द क्वातीबाट बनेको हो। क्वाको अर्थ तातो र तीको अर्थ झोल हुन्छ। त्यसैले क्वाँटीको अर्थ तातो झोल वा सुप भन्ने हुन जान्छ। क्वाँटी बनाउनका लागि 9 प्रकारका गेडागुडीको आवश्यकता पर्दछ, जसमा चना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ र टाटे सिमी मिसाउने गरिन्छ। यस दिनलाई ऋषितर्पणी पनि भनिन्छ। यस दिन देह शुद्ध गरी देवता सप्तऋषि तथा पितृहरूको नाममा तिलकुसहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषितर्पणी नामले पनि चिनिन्छ। सप्तऋषिमा कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र पर्दछन्। यसै दिन रक्षाबन्धन पनि बाँधिन्छ। दानवी शक्तिबाट रक्षित हुनका लागि आजैका दिन रक्षाबन्धन वा हातेडोरो बाँध्ने गरिन्छ। शास्त्रमा उल्लेख भएअनुसार यमदूतले बहिनी यमुनासँग राखी बाँध्ने समयमा भनेका हुन्छन् कि जसले यस पवित्रताको राखी बँधाउँछ ऊ यमदूतको सजाय वा भयबाट मुक्त हुन्छ। त्यसैले यस दिन दिदी बहिनीले पनि दाजुभाइको हातमा विजयको प्रतीक मानिने पवित्र धागो रक्षाबन्धन वा राखी बाँधेर दाजुभाइको दीर्घायु र सफल जीवनको कामना गरी मनाइने गरिन्छ। यस दिन बाँधिएको रक्षाबन्धन गाई तिहारका दिन गाईको पुच्छरमा बाँधिदिएमा मृत्युपछि दुर्गन्धपूर्ण मानिने वैतरणी नदी सजिलो पार हुने विश्वास रहेको छ। जनैपूर्णिमाका दिन पहिले नै आफूले लगाइराखेको पुरानो जनै फुकालेर नयाँ जनै लगाउने गर्नुपर्दछ। नयाँ जनै शिरबाट लगाउने र पुरानो जनै कम्मर हुँदै खुट्टातिरबाट निकाल्ने गर्नुपर्दछ। फुकालिएको त्यस पुरानो जनैलाई पवित्र ठाउँ, नदी, गङ्गा वा तुलसी मठ छेउ राख्ने गर्नुपर्दछ। अब हामीले यहाँ पुरानो जनै त्याग्ने मन्त्र, नयाँ जनै धारण गर्ने अथवा लगाउने मन्त्र, रक्षा बन्धन, रक्षासूत्र बाँध्ने मन्त्र यहाँ राखेका छौँ। हजुरहरूले हेरिरहँदा यस भिडियोमा कतै गल्ती त्रुटि भएमा कमेन्ट मार्फत सल्लाह र सुझावको अपेक्षा गर्दछु। धन्यवाद।